प्रधानमन्त्रीको सट्टामा अब नेपाली काङ्ग्रेसकै प्रधानमन्त्री होस् भन्ने चाहना गर्ने ठाउँमा भारतको सरकार उभिएको कारण टुटोस्, होइन, यो समीकरण टुटोस्। टुट्ने बित्तिकै लार्जेस्ट पार्टीको रूपमा काङ्ग्रेसको सरकार हुन्छ। अब त्यो भएपछि यसै पनि विश्वासको मतमा उनको विश्वासको मत दिनमा प्रचण्डले माधव नेपालले दिइहाल्छन्। पुगेरबाट ऋण लिएर आफ्नो पूर्वाधार नबनाओस्, विकास नगरोस् भन्ने चाहना इन्डियाको सरकारको छ, अमेरिकी सरकारको छ, होइन, उनीहरूको आफ्नो योजनाहरू छन् र त्यसको त्यही ढङ्गले नेपाल चलोस् भन्नको निम्ति हिन्द पश्चिमा शक्ति लागेको छ, इन्डियाको शक्ति पनि लागेको छ, अमेरिकाको शक्ति पनि लागेको छ। अब त्यस मुताबिक चल्नको नेपाललाई चलाउनको निम्ति उनीहरू गैर वामपन्थी सरकार बनाउन चाहन्छन्। काङ्ग्रेसको नेतृत्वमा गैर वामपन्थी सरकार बनाउने उनीहरूको योजना छ।
यो ओली सरकार हैन लाई चाहिँ भारतले नरुचाएको अवस्था, जस्तो उसलाई चाहिँ कहिले 100को नोटमा चुचे नक्सा छाप्ने, कहिले चुचे नक्सा चाहिँ पारित गराउने हैन, यस्ता यस्ता कहिले ठोरीमा राम ठोरीमा जन्मेको भन्ने यस्ता यस्ता कुराले मोदी चाहिँ ओलीदेखि रुष्ट छ भनिरहेको बेलामा अहिले आरजु देउबा मार्फत, नेपालको परराष्ट्र मन्त्री आरजु देउबा मार्फत चाहिँ इन्डियाको प्रधानमन्त्री मोदी, नरेन्द्र मोदीलाई नेपाल भ्रमणको लागि निम्ता गराए क्यारे होइन। अब त्यसको विस्तृत रूपमा त आउनु बाँकी नै छ। यसले चाहिँ यो प्रधानमन्त्री ओलीको चातुर्यता पनि भन्छन्, अब सम्बन्ध सुधार पनि गर्न लाग्यो यसले चाहिँ भन्ने कुराहरू आइरहेछ। के भन्नुहुन्छ? हजुर।
अनि एउटा कुरा के हो भने यो अब यतापट्टिको कतिपय कुराहरू जनताको दबावले गर्दा, चुचे नक्सा जनताको दबावले गर्दा भनौँ न यो प्रकाशित गर्यो, यो केपी ओली सरकार प्रधानमन्त्री भएकै बेलामा प्रकाशित गरिएको। अब अन्य कतिपय कुराहरू जस्तो भनौँ, अब त्यो त सुगौली सन्धिले दिएको हाम्रो छुट्याएको हाम्रो जमिन हो, त्यो विवादास्पद थियो र 32-34 सालदेखि त्यसलाई विवादास्पद भूमिको रूपमा नेपालको नक्सामा पनि राखेको थिएन, भारतको नक्सामा पनि थिएन। तर गएको 2076 सालको पुस 16 गते चाहिँ भारतले आफ्नो तर्फबाट त्यो विवादास्पद भनेर पहिले नेपालको नक्सामा पनि नराखिएको भूमि, भारतको नक्सामा पनि नराखिएको भूमिलाई उसले एकलौटी दाबी गरेर त्यो विवादास्पद जमिनको टुङ्गो नलाइकन उसले दाबी गरेर आफ्नो आठौँ संस्करणको नक्सामा छाप्यो 2076 सालमा। त्यो छाप्नु सरासर के भने यो चाहिँ विवाद छ, बहस छलफलले टुङ्गो लगाउँ भनेर विवादास्पद रहेको भूमिलाई उसले एकलौटी रूपमा आफ्नो भनेर दाबी गरेपछि नेपाली जनताले भने कि हामीले त स्पष्टै रूपले 1872 विक्रम सम्वत अथवा 1815-16 इस्वी सम्वतमा नेपाल र तत्कालीन ब्रिटिस इन्डियाको बिचमा भएको सम्झौताले स्पष्ट त काली नदीदेखि पश्चिमपट्टिको भाग नेपालको होइन र काली नदीदेखिको पूर्वको भाग नेपालको हो भनेर प्रष्टै लेखेको छ त्यो सुगौली सन्धिको धारा 5मा, होइन। र त्यो काली नदी भनेको लिम्पियाधुराबाट निस्केको नदी नै हो, जो चाहिँ 1860सम्म निर्विवाद रूपमा भारतबाट प्रकाशित हुने, लन्डनबाट प्रकाशित हुने, चिनबाट प्रकाशित हुने, विभिन्न ठाउँमा प्रकाशित हुने नक्सामा त्यो काली नदी भनेको लिम्पियाधुराबाट निस्केको नदी नै हो र त्यसमा विभिन्न ठाउँबाट अरू धेरै नदीहरू मिसिएका छन् र अरू धेरै नदीहरू ऊभन्दा छोटा पनि छन्, ऊभन्दा साना पनि छन्, होइन, ऊभन्दा कम गहिरा पनि छन्। ती भनौँ न नदी विज्ञानको आधारमा धेरै नदी मिसिएको छन् भने मूल नदी त्यसैलाई भनिन्छ जो सबभन्दा लामो छ, सबभन्दा गहिरो छ, सबभन्दा धेरै पानी छ, त्यसैलाई नै मूल नदी मान्ने अन्तर्राष्ट्रिय नदी विज्ञानको कुरा हो। त्यसअनुसार हाम्रो नदी हो त्यो, हाम्रो काली नदी हाम्रो सिमाना हो। अब त्यो सिमाना चाहिँ विवादास्पद भनेर 32 सालदेखि नेपालको नक्सामा पनि त्यो चुचे नक्सा लेखिरहेको थिएन, भारतकोमा पनि त्यसलाई उसले आफ्नो त्यो भूमिलाई आफ्नो भूमिमा उसले राखेको थिएन नक्सामा। तर एकाएक चाहिँ 76 सालको कार्तिक पुस 16 गते हो कि।
कार्तिक 16 गते हो, उसले आठौँ संशोधनको नक्सामा राखेर हाम्रो त्यो भनौँ न त्यो एउटा जेन्टलम्यानले त्यसलाई विवादित भएकोलाई उसले आफ्नो कब्जा गरेपछि नेपाल सरकारले पनि 77 सालको जेठमा त्यसलाई आफ्नो नीति कार्यक्रमबाट हाम्रो भूमि हो नक्सा निकाल्ने भनेपछि असार साउनमा चाहिँ नक्सा छापिएको हो। भनेपछि त उसले चाहिँ भारतले सबभन्दा पहिले सहमतिलाई तोडेर हाम्रो भूमि आफ्नो भूमि उसले क्लेम गर्नु सरासर गलत कुरा थियो। अनि त्यस्तो स्थितिमा नेपाली जनताले खुब दबाब दिइरहेका थिए र केपी ओलीको सरकारले पनि चाहिरहेका थिएन नक्सा छाप्नलाई। पहिले नक्सा उसले छापे पनि पहिले जमिन ल्याउने, त्यसपछि मात्रै नक्सा छाप्ने छ छाप्ने भन्ने नै उनको दबाब थियो। तर पछि जनताको पनि भारतले चाहिँ नक्सा हाम्रो जमिन आफ्नो नक्सामा राखेर आफ्नो भारतको नक्सा छापिसकेको अवस्थामा हामीले चाहिँ दाबी नगर्ने हो भने हाम्रो कमजोरी हुन्छ। उसले नछापेको भए पहिले हामीले छाप्नु मिल्दैन थियो, त उसले नै नियम सहमति तोडेर नियम तोडेर चाहिँ उसले छापिसकेपछि हामीले आफ्नो जग्गामा दाबी गरेनौँ भने हाम्रो माग चाहिँ कमजोर हुन्छ। यो सही कुरा थियो र पछि जनताको दबावको आधारमा नक्सा छाप्ने पक्षमा नआएका केपी ओलीले पछि छापे, उनी प्रधानमन्त्री भएको बेलामा त्यो छापियो। त्यसो गर्नेको निम्ति उनलाई छाप्न दबाब दिने मध्येमा उनीहरूकै पार्टीभित्र नफुटिरहेको पार्टीका नेता पुष्पकमल दाहाल प्रचण्डको, माधव नेपालको घनघोर दबाब पनि थियो। उनीहरूले चाहिँ अब यो आफ्नो त्यसरी छाप्न लगाएर भारत चाहिँ केपीसँग चिडियोस् र हामीलाई भारतले नजिकको देखोस् भन्ने दाउबाट नै उनीहरूले त्यसो गरेको पनि हुनसक्छ। किनभने त्यसपछि त्यो नक्सा छाप्ने कुरामा हामीले पनि छापेको भन्ने उनीहरूको कम स्वर सुनिन्छ। खैर त्यो राम्रो काम थियो, त्यो छाप्नै पर्थ्यो। झन् दबावको आधारमा उनीहरूको पार्टीभित्रको दबावको कारणले केपी ओलीले छापे र पछि उनले पनि अब जब प्रचण्ड माधवले त्यसको जिम्मेवारी नलिएपछि सबै मैले नै छापेको हो भन्ने जिम्मेवारी लिन पुगे। यो नराम्रो कुरा होइन, राम्रै हो। तर उनले केही केही कुराहरू चाहिँ बडो गैर जिम्मेदारीपूर्वक उनका अभिव्यक्तिहरू आए। तपाईँले भने जस्तै अब पहिले उनीहरूले त्यसबेलै चिनको झन्डाको राष्ट्रिय चिन्ह सत्यमेव जयतेमा उनले अब यो चाहिँ सिंहमेव जयते हो कि सत्यमेव जयते हो भन्ने जस्तो कुरा गर्नु यो अनडिप्लोमेटिक कुरा थियो, होइन? यो अनुचित ढङ्गले एउटा छिमेकी मुलुकलाई चिढाउने कुरा थियो। यसलाई ठिकै भन्यो भनेर बहादुरी जनाउने कुरा होइन, यो एउटा कुरा हो। पछि अब अर्को एउटा कुरा के हो भने रामको जन्मभूमि चाहिँ नेपालको अयोध्यापुरीमा चितवनमा पर्छ भन्ने कुरा उनले भने, होइन? त्यो यो पनि के हो भने ठिक छ, त्यो त्यस्तो कतिपय मानिसहरूलाई त्यो लागिरहेको छ, धेरै कुराले त्यो बताइन्छन् भने त्यो राजनीतिक क्षेत्रबाट सार्वजनिक गर्ने कुरा होइन। यदि त्यो पक्षमा थियो भने त्यस्तो हो भने अब रामायणको अध्ययन गर्ने रामायणका विशेषज्ञ भारतमा रहेका मान्छेहरू पनि अहिले जुन ठाउँमा अयोध्यामै राम जन्मभूमि हो भन्ने भनाइ छ, यो सरकारी भनाइ छ, त्यस भनाइको विपक्षमा धारणा राख्ने पनि भारतमा मान्छेहरू छन्, विद्वानहरू छन्, रामायण विज्ञहरू छन्, होइन? त्यो भारतमा पनि राम जन्मेको अयोध्या कहाँ पर्छ भन्ने विषयमा बहस छ त्यहाँ। यद्यपि त्यहाँको सरकारले चाहिँ अयोध्याका त्यो जहाँ चाहिँ अस्ति उत्खनन गर्दा पनि त्यस बेला त्यहाँ अयोध्या भएको रामको जन्मभूमि भएको केही चिन्ह देखिएन, बरु त्यहाँ चाहिँ भनौँ बौद्ध धर्म सम्बन्धी केही कुराहरू देखिएका हुन्, होइन? त यस्तो स्थितिमा पनि हामीले हाम्रो संवेदनशीलतालाई बुझेर यो हाम्रो चितवनमा रहेको अयोध्या, होइन, अब ती नजिकैको अब यो वाल्मीकि आश्रम, अब ती नजिकैको जनकपुरले त्यो हुन सक्ने जस्तो लाग्यो भने त्यो एउटा बौद्धिक बहसको, होइन, एउटा भनौँ न त्यो अध्ययन अनुसन्धानकर्ताहरूले त्यो विषयमा भारत नेपालका अनुसन्धानदाताहरूले अध्ययन गरेर निचोडमा पुगिसकेपछि त्यसको पर्याप्त प्रमाणहरू आएपछि सरकारको पक्षबाट बोल्नु एउटा कुरा हुन्थ्यो। त त्यो पनि उनको चाहिँ अपरिपक्व अभिव्यक्ति हो, होइन? अब त्यो अहिलेसम्म त्यसको त्यो अयोध्यामा राम जन्मेका हुन् भन्ने विषयमा खोजी अध्ययन खोजीनीति गर्न केपी ओलीको सरकारले केही गरेकै छैन, होइन? एउटा राम मन्दिर बनाएको होलान् त्यहाँ, तर त्यहाँ त्यो कुरालाई हो भने त्यसको पुष्टि गर्ने, भनौँ पुरातात्विक अध्ययन गर्ने र भनौँ रामायण साहित्यको अध्ययन गर्ने, त्यसका धेरै कुराहरू खोजनीति गरेर त्यो अध्ययन हुन सक्ने नसक्ने विषयमा भारत नेपालका विद्वानहरू जो, किनभने भारतमा पनि रामायणलाई मान्ने हिन्दूहरू धेरै छन्, नेपालमा पनि छन्, त्यो यो त एउटा के भने ट्रान्सबोर्डर विषय हुन सक्थ्यो होइन। त्यो अध्ययन गरेर आएको भए त्यो बुद्धिमानी हुन्थ्यो, त्यसले भनौँ न तित्राको मुखै बैरी भने जस्तो केपी ओलीले त्यसो भनेर मुखको तितो पोख्ने काम गरे, त्यसले न उनलाई फाइदा गर्यो न देशलाई फाइदा गर्यो। यस्ता कुरा चाहिँ ती अस्वाभाविक कुरा हुन् होइन। ती अर्को माध्यमबाट होइन त्यस्ता कुराहरू हुन् भने पनि त्यो बौद्धिक अध्ययनको रिसर्चरहरूको कुरा थियो होइन, यो ढङ्गले आउनुपर्ने कुरा हो। त यसरी विभिन्न कारणवश केही नेपालको हित हुने कुरा गरेको कारणले मोदी भारत केपी ओलीसँग चिडिएको देखिन्छन्, केही केपी ओलीले चाहिँ अनडिप्लोमेटिक ढङ्गले अपरिपक्व ढङ्गले बोलेको कारणले पनि चिडिएका देखिन्छन् होइन। अब यो चाहिँ अहिलेसम्म रहेको देखिन्छ। जस्तो सरकार बनेपछि भारतले निर्वाचित प्रधानमन्त्रीलाई विदेश भ्रमणको निम्तो, भारत भ्रमणको निम्तो उसले दिइहाल्थ्यो।
भारत भ्रमणको लागि
अब पहिले एक समयमा झलनाथ खनाल प्रधानमन्त्री चुनिए यहाँभित्रको खेलले गर्दा, तर त्यस बेला उनलाई निम्तो आएन। उनी निम्तो नआइकन भिजिटै नगरिकन उनको केही 8-10 महिनाको उनको कार्यकाल सिद्धियो होइन। अब अहिले पनि केपी ओलीलाई त्यस्तो निम्तो आएन, तुरन्तै निम्तो गर्नुपर्ने हो होइन। त उल्टै केपी ओलीले अब उताबाट चाहिँ आरजु देउवालाई यदि काङ्ग्रेसको पार्टीमा भनौँ सरकारमा काङ्ग्रेसको प्रतिनिधित्वको प्रकाश मान सिंह उप प्रधानमन्त्रीले गर्नुहुन्छ होइन, त काङ्ग्रेसको तर्फबाट विदेश विभागको मन्त्री चाहिँ आरजु देउवा राणा हुनुहुन्छ होइन। तर उनीहरूको नजरमा चाहिँ प्रकाशमान भन्दा पनि काङ्ग्रेसको प्रतिनिधि को हिसाबमा उनीहरूले देउवालाई माने। मन्त्री उप प्रधानमन्त्री नै थिए, उनले काङ्ग्रेसकै प्रतिनिधिलाई चाहिँ ठुलो दल भएकोले उसैसँग कुरा गरौँ भनेर चाहिँ उनले चाहे पनि उनीहरूले प्रकाशमान सिंहलाई बोलाउने एउटा तर्क हुन्थ्यो होइन। तर ठुलो पार्टीको प्रतिनिधिको सरकारमा रहेको नेता, ठुलो काङ्ग्रेसको नेता प्रतिनिधि, काङ्ग्रेसलाई नेतृत्व गर्ने प्रतिनिधित्व गर्ने नेता प्रकाशमान सिंहलाई नभएर विदेश विभागको विदेश मन्त्रालयको मन्त्री आरजु देउवालाई बोलाउनु त यो सरासर के हो भने अब यो काङ्ग्रेसको प्रोटोकललाई पनि नआगेको र यो उनीहरूको भनौँ न केपी ओलीलाई बाइपास गर्ने काङ्ग्रेसको प्रोटोकल बाहिर गएर उनीहरूले बाइपास गरेको देखिन्छ। त्यसले गर्दा उनीहरूको डिस्प्लिजर होला। अब हुन त केपी ओलीले फर्मल्ली देउवा आरजु देउवाको हातबाट त्यहाँ भारतीय प्रधानमन्त्रीलाई नेपाल भ्रमणको निम्तो पठाएकी छन् होइन, पठाएको छ, उनले दिइसकेको पनि देखिन्छ होइन। तर त्यसो भएपछि कुनै प्रतिक्रिया देउवा मोदीको छैन। समय मिलाएर आउँछु अथवा यसरी आउँछु भन्ने चिठी गएको दिएको सार्वजनिक सञ्चार माध्यममा आएको छ। तर त्यो पाएपछि देउवाको भने नरेन्द्र मोदीको भारतीय प्रधानमन्त्रीको कुनै प्रतिक्रिया देखिँदैन होइन। त्यसलाई पनि उनले त्यो निम्तोलाई पनि उनले उपेक्षा गरेको जस्तो देखिन्छ, इग्नोर गरेको जस्तो देखिन्छ।
इग्नोर गरे जस्तो देखियो।
यसले चाहिँ के भने उनको यो प्रधानमन्त्रीप्रतिको डिस्प्लिजर, उनको नाखुसी, असन्तुष्टि देखिन्छ। र यसले यस्तो हुनाले कुनै न कुनै बहाना गरेर यो यसै भनौँ यो प्रधानमन्त्रीको सट्टामा अब नेपाली काङ्ग्रेसकै प्रधानमन्त्री होस् भन्ने चाहना गर्ने ठाउँमा भारतको सरकार उभिएको देखिन्छ।
सत्ता समीकरण अर्कोसँग होस् फेरि।
भने अब यो समीकरण टुटोस् होइन, यो समीकरण टुटोस्, टुट्ने बित्तिकै लार्जेस्ट पार्टीको रूपमा काङ्ग्रेसको सरकार हुन्छ। अब त्यो भएपछि यसै पनि विश्वासको मतमा उनको विश्वासको मत दिनमा प्रचण्डले माधव नेपालले दिइहाल्छन्, पुगिहाल्छ। अनि अरू सरकार बनाउने क्रममा अघि तपाईँले भने जस्तो यदि गैर वामपन्थीहरूकै बहुमत पुग्ने भयो भने होइन, अरू यी वामपन्थीहरूको माधव नेपाल प्रचण्डहरूको केही आवश्यक पर्दैन, गैर वामपन्थीको सरकार बनाउला। होइन नपुग्ने भयो भने उनीहरूलाई पनि लिएर काङ्ग्रेसको नेतृत्वमा उनीहरूलाई लिएर जान्छ र कार्यकारी शक्ति प्रमुख कार्यकारी नेता काङ्ग्रेसको शेरबहादुर देउवा हुने भएपछि उनी आफै बीआरआईको विरोध गर्ने, अब अनुदान बाहेक हामी बीआरआईलाई ऋणमा बीआरआईको कार्यक्रम गर्दैनौँ भनेर उनले भनिसकेका छन्। जबकि चिनको त्यो विश्वका सबै मुलुकहरूमा इच्छुक मुलुकहरूले आफ्नो विकास निर्माणको निम्ति, आफ्नो पूर्वाधार निर्माणको निम्ति आफूलाई अनुकूल हुने परियोजना गर्छन् भने उनलाई सहुलियत ऋण दिने चिनको नीति हो, होइन। अब नेपाललाई मात्रै उनीहरूले अनुदानबाट गर्ने भनेर गयो भने त उनीहरूको त्यो विश्वस्तरीय नीतिमै चेन्ज गर्नुपर्छ, जो त्यो चिनले थेग्न सक्दैन। सबैलाई नै अनुदान दिएर अब उनीहरूको पूर्वाधार निर्माण गर्ने क्षमता त चिन जसलाई अमेरिकालाई पनि छैन, कसैलाई पनि त्यो क्षमता छैन, कसैसँग त्यो क्षमता हुँदैन। त्यस कारण यो अनुदानबाट हामी अनुदान भए बीआरआई हामी लिने, अनुदान हुन्न भने हामी बीआरआई लिन्नौँ भनेको भने बीआरआई लिन्नौँ भनेको हो यो, होइन।
लिने
यो चाहिँ अमेरिकाको नीति हो। यो चाहिँ बीआरआई नेपालले बीआरआईबाट ऋण लिएर आफ्नो पूर्वाधार नबनाओस्, विकास नगरोस् भन्ने चाहना इन्डियाको सरकारको छ, अमेरिकी सरकारको छ, होइन। उनीहरूको आफ्नो योजनाहरू छन् र त्यसको त्यही ढङ्गले नेपाल चलोस् भन्नको निम्ति हिन्द पश्चिमा शक्ति लागेको छ, इन्डियाको शक्ति पनि लागेको छ, अमेरिकाको शक्ति पनि लागेको छ। अब त्यस मुताबिक चल्नको नेपाललाई चलाउनको निम्ति उनीहरू गैर वामपन्थी सरकार बनाउन चाहन्छन्। काङ्ग्रेसको नेतृत्वमा गैर वामपन्थी सरकार बनाउने उनीहरूको योजना छ र अब चुनावपछि पनि काङ्ग्रेसकै नेतृत्वमा बहुमत आओस् भन्ने उनीहरूको भन्ने चाहना उनीहरूले राख्नेछन्, होइन।
भन्ने। हजुर,
अब यो भएको हुनाले तपाईँले भनेको कुरा गैर वामपन्थी सरकार बनाउने हिन्द पश्चिमा शक्तिको प्रयत्न छ। त्यो कथम कदाचित त्यो भएन भने काङ्ग्रेसको नेतृत्वमा अथवा गैर वामपन्थी को नेतृत्वमा दलाल वामपन्थी सहितको सरकार बनाउने उनीहरूको दोस्रो विकल्प हो। काङ्ग्रेसको नेतृत्वमा अब त्यसलाई समर्थन गर्ने माओवादी केन्द्र र एकीकृत समाजवादी लगायत अरूहरूलाई पनि लिएर सरकार बन्न सक्छ।
जस्तो केही समय अगाडि यो द्वन्द्वकालीन घटनाहरूलाई चाहिँ न्युट्रलाइज गर्नको लागि, समाधान गर्नको लागि यो टिआरसी विधेयक हैन यो पास हुने क्रममा छ, अब कानुन बन्ने क्रम होला। यो टिआरसी विधेयक चाहिँ यो पीडितको पक्षमा भएन, यो लगभग पीडकको पक्षमा भयो भन्ने गुनासोहरू आइरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ?
अनि यो एउटा के भने अब यो ट्रान्जिसनल जस्टिसलाई सम्पादन गर्ने यो सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक पास भयो, होइन। अब यसमा धेरै छलफल बहसपछि सकेसम्म अन्तर्राष्ट्रिय कम्युनिटीका भनाइहरूलाई पनि मध्यनजरमा राख्दै, नेपालको सर्वसाधारणको पनि भनाइहरूलाई मध्यनजरमा राख्दै यो विधेयक भर्खरै पास गरेको हो र बाह्य सरकारहरूले चाहिँ अब त्यसप्रति सकारात्मक भाव नै देखाएको छन्। अमेरिकाले होस् या भारतको त मैले सुनेको छैन, उनीहरूले होस् त्यस्तो देखाएको छैन। तर के भने केही अन्तर्राष्ट्रिय ह्युमन राइट अर्गनाइजेसनहरूले, सङ्गठनहरूले चाहिँ यहाँ यो जति यो भनौँ पीडितहरू मुखीको पक्षधर हुनुपर्थ्यो, भिक्टिमको पक्षधर हुनुपर्थ्यो, त्यस्तो भएन भन्ने केही आवाज उठेका छन्, होइन। तर त्यो अब त्यहाँ अब कतिपय 75% सम्म पनि अब दण्डलाई क्षमा त्यसलाई हटाउन सकिने, अब यो मानवता विपरीत अपराधलाई पनि 2 कोटीमा वर्गीकरण गर्ने र अब त्यस्तै त्यो आयोगहरू सत्य निरूपण मेलमिलाप आयोगको बनाउने, त्यस्तै ती आयोगहरूमा त्यस्तै किसिमका पदाधिकारीहरूलाई पठाउने हो भने उनीहरूले चाहिँ पीडित पक्षमा भन्दा पनि पीडकहरूकोलाई बढी हित हुने ढङ्गले काम गर्लान् कि भन्ने अन्तर्राष्ट्रिय जगतबाट केही मानव अधिकारी सङ्गठनहरूले केही आवाजहरू उठाएका छन्, होइन। तर अहिले यो पास भए पनि उनीहरूले अब यो जुन दुईटा आयोगहरू बन्नेछन् ती आयोगहरू निष्पक्ष ढङ्गले निष्पक्षतापूर्वक त्यसको स्पिरिट अनुसार काम गर्ने आयोगहरू बन्यो भने त अब बाह्य कतिपय संस्थाहरूका गैर स्टेट राज्य बाहिरका इलिमेन्टहरू जुन छन्, अब मानव अधिकार सङ्गठन, मानव अधिकारवादी सङ्गठनहरू, तिनीहरूका कुराहरूबाट पनि सजग रहँदै उनीहरूले त्यसलाई सकेसम्म पीडित पक्षधर भएर काम गर्ने हो भने अब ती आलोचनाहरू उपयोगी नै हुन्छन्। अब त्यस्तो भएन र त्यहाँका पछि आयोगका नियुक्त भएका प्रमुख आयुक्त र आयुक्तहरू चाहिँ हैन, उनीहरू चाहिँ पीडितहरूको पक्षमा भन्दा पीडकहरूको पक्षमा उभिएर काम गर्छन् भने त्यसले हङ्गामा सिर्जना गर्ने एउटा सम्भावना छ हैन। यो चाहिँ त संसदले पारित गरिसकेपछि त्यसलाई सकेसम्म पीडित पक्षमा हुने गरी त्यसलाई कार्यान्वयन गर्नु चाहिँ ती आयोगहरूको कर्तव्य हुनेछ। त्यही त्यो कार्यान्वयनको क्रममा यी अहिले कतिपय अन्तर्राष्ट्रिय भनौँ न सरकार बाहिरका जुन सङ्गठनहरूले चिन्ता प्रकट गरेका छन्, अब त्यसअनुसार हुने हो कि उनीहरूको चिन्ता विपरीत निष्पक्ष ढङ्गले हुने हो, त्यो हेर्न बाँकी छ होइन। अब त्यो कार्यान्वयनको क्रममा त्यो विषयमा बढी कुरा गर्न सकिन्छ। अब यो प्रतिनिधि सभाबाट त पास भइसकेको छ, अब राष्ट्रिय सभाबाट पनि पास भएपछि त्यो राष्ट्रपतिले त्यसलाई प्रमाणीकरण गरेपछि त्यो कार्यान्वयनमा जान्छ अनि आयोगहरू पनि बन्नेछन् र त्यसको कार्यान्वयनको क्रममा नै त्यस विषयमा बढी चर्चा बहस होला।
हस्, समय दिनुभयो यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
बहुत धन्यवाद।